हेलो गाइस, फेरि पनि welcome back to my new video. र आज चाहिँ हामी तिलौराकोट जाँदैछौँ साथी।
हेलो।
यहाँ चाहिँ अब बढ्दैछौँ टक्क लाएर सबले। Bidur, welcome to my vlog. के छ, केही भन्न?
मिलाइदिनु यार।
त्यहाँ स्कुटीमा हावा कम भएर हावा भर्न आएको।
मान्छे के जान्छ यहाँ विदुर मिलाइदिउ त मेरो आदेश पर्नु।
अनि ल त मिलाइदे। चारजना तिलौराकोट कपिल वस्तु जाँदैछौँ है।
तिलौरा कोटै आएको छ स्पेसल हाम्रो।
टक्कै हावा भर्न आएको। ल है गाइस, यता अर्को कोही साथी दुईजना, हामी दुईजना जाँदैछौँ तिलौराकोट। कति एक घन्टा लाग्छ, एक घन्टामा पुगिन्छ होला लगभग। के के हुन्छ हेर्दै बस्नु होला। आज आफ्टर लङ टाइम पछि भ्लग लिएर आएको छु। विदुर, ओ विदुर आए घर। ल है, आज चाहिँ हाम्रो चल्दैछ दुईजना, हेर न दुईजना। यस्तो छ है रोडको कन्डिसन। ल अब चाहिँ ट्याक्क तेल हाल्नुपर्ने हुन्छ हामीले, अनि निस्किन पर्ने हुन्छ।
ज्याकेट त सेम पऱ्यो क्या ज्याकेट।
ल तेल हालेर। अलि जाडो यार गाइज, बबाल जाडो छ, त्यही भएर यस्तो मेसिन छोपेर यहाँ मस्त हाम्रो पैसावाला साथी विदुर दाइ र आर्यनको ज्याकेट त सेम पऱ्यो है होइन, दाइ गरौँ त्यसको।
ओए ज्याकेट त डिट्टो है।
विदुर अनि के छ त नि, कस्तो खुसी हस् दादा?
मान्छेको त लास्टै खुम्चे मेरो भित्रै गएछ।
ए यस्तो छ है रोडको कन्डिसन नेपालको। अलि कन्स्ट्रक्सन हुँदैछ यता, यस्तो छ फोहोर मैलाहरू।
यहाँ फेरि खाना
काका हामी कहाँ कुमार डाँडा, अलिक दूर है। अब चाहिँ हामी सालदण्डी आउन लाग्यौँ। त्यो रोडहरू सब बन्दैछ, भित्के सब। जाडो भयो, जाडो छ, जाडो छ, जाडो छ, मुडी छैन, जाडो छ। यस्तो छ बाटोको हालत
गाँड मारेको
नेपालको।
गाँड मारेको।
गाड माऱ्यो, सब रोड बन्न लाएर गाह्रो छ। अब चाहिँ हामी बाँदर अलि उता हुन्छ के, यस्तो जाडो छ। फेरि
यहाँ त यस्तो डाइभर्सनहरू के
5-5 मिनटमा यस्तो छ।
प्रवेश
गइरहेको बाँदर, बाँदर हेर गाइस,
हेर्नु यार, बिचरा प्लास्टिक लिएर
अर्को बाँदर
पाउनेहरू हेर्नु
बाँदरले नि के खाना खाने के त हरि बोल्छ के त। ल है, यो गेटबाट चाहिँ टक्क हामी भित्र जानुपर्ने हुन्छ।
त्यसरी बोल न साथी।
ए यो चाहिँ गेट भयो के अरे तिलौराकोटको। अब चाहिँ हामी तिलौराकोटतिर भित्र प्रवेश हुँदैछौँ। यी साथीहरू नि आइसक्यो टक्क।
ल साथीहरू, हामीले चाहिँ बाटै देखेनौँ, सब फर्स्ट टाइम भएर यहाँ के गुगल म्यापमा हेर्दैछौँ है। कता पर्छ ऊ, यिनीहरू आइसक्यो। ए अङ्कललाई सोधौँ न होइन, कुन बाटो अङ्कल?
यही बाटो
तिलौराकोट यताबाट जान्छ?
तिलौराकोट
तिलौराकोट
हो कि यहाँ कि मैले हेरिसकेँ कि लोकेसन के हेर्दै हिँड।
यताबाट?
मेरोमा लिन लोकेसन हेरौँ यहाँ।
कहाँ?
यहाँले त कान्छ
अँ तिमीले दिएन। कहाँ सिधै हो?
डाटा अफ गर्थेँ मैले। होइन त्यत्तिकै तल
हजुर,
फेरि यता जाने, मैले यो हेरेको क्या। स्टार्ट गर्ने, स्टार्ट यहाँबाट 25 मिनट लाग्दो रहेछ क्या।
यहाँबाट सिधा के त? यता उता सिधै। ए ल सिधै।
हस् अङ्कल धन्यवाद।
यहाँ गुगल म्याप हेर्दैछ नै। ल गाइस, अब के के हुन्छ देखाउँछ। ल गाइस, ठ्याक्क हामी तिलौराकोट आयौँ,
जा प्रवेश र उस गर
अब जानुपर्छ।
अहिले रुक्न एकछिन।
कस्तो है, मस्त दामी रहेछ।
पानी छैन।
ठ्याक्क अब तिलौराकोट आयौँ भर्खर। कति एक घन्टामा आयौँ होइन हामी? अब धेरै लाग्यो भने त, बहुत लुम्बिनीभन्दा टाढा रहेछ यार यहाँ त।
लाग्यो नि 1.5 घन्टा जति लाग्यो।
एकदम राम्रो छ, सही हो। ल अब भेट्नु चाहिँ गर्नुपर्छ।
हो सोही भने कि विद्युतले
एक्सपेक्टेसन भर्सेस रियालिटी भयो गाइस। यहाँ केही छैन, दोकानहरू पनि केही छैन।
केही छैन गाइज यार।
यही हो हेर्न आएको हामी। अँ गौतम भवनको माउलो त होला नि होइन? खै त नि घर त्यही त हो, उ त हो बित्किएको।
मामा घर भत्काएर जानुभएको अरे के गौतम बुद्धले।
ऊ के त्यहाँ छ नि त, हो हेर्न घरको पहिलाको त अब कहाँ र हुन्छ रहेसम्म, तर पिस छ ठाउँ त।
सोध्न हिँडेको मान्छे
ल हाम्रो विदुर साथीले चाहिँ यहाँ फोटो खिच्न लाग्छ। यति हो र यहाँ सोधौँ न कसैलाई है,
यति चाहिँ हो क्या। यही तिलोरी खाना तिलोरी
थोरै उता जान्न वा टिकटक बनाइराखेन।
ओ तेल त्यो तेलतिर फुल छ राख्ने होइन अब त पुग्दैन म मेरो त त्यहीँ चोकसम्म जान्छ कि थाहा छैन मेरो त।
ए यति रहेछ यहाँ तिलौराकोट त
बेकार यत्रो यत्रो बेकार खर्च 300 खर्च लागिसक्यो।
बहुत टाढा हो फेरि हाम्रो वहाँ कलोनीबाट त।
हामी राजाबन्दीभित्र छिर्यौँ कि हामी सिधै उस अगाडिदेखि निस्किनु पर्ने। यो बाटो निस्किनु ल, निस्किनु निस्किनु निस्किनु। केही छैन भयो कि केही छैन सर, हेर्नुहोस् सर हेर्नुहोस् कि केही छैन
जाने हिँड नि, जाऊँ न उता उता अझै एकछिन। कसो गर्दैन यार, होइन सोधौँ यार कसैलाई केही छ कि अझै।
केही छैन।
गाइज यही हो तिलौराकोट, एक्सपेक्टेसन भर्सेस रियालिटी भयो। यो त भाइरल भएको थिएन यहाँ देखाउनु, यही त भाइरल भयो टिकटकमा।
यो भाइरल भएको थियो क्या। यहाँको भाइरल भनेको यही हो कि यो हिँड्ने।
अँ यति होला। अब चाहिँ हाम्रो अर्को नेक्स्ट प्लान भयो भन्दै त।
हाम्रो चाहिँ अब हाम्रो नेक्स्ट प्लान भइसकेको छैन। अबको हाम्रो नेक्स्ट प्लान चाहिँ कहाँ हुन्छ भनेपछि सिधै नुवाकोट जाने हामी चाहिँ। अब सर लाएर 1 घन्टामा टक्क नुवाकोट पुगिन्छ। अनि त्यसपछि टक्क उतै नुवाकोटतिर अब हेर्नुपर्छ गाइज। Thank you guys.
यो के यो झन्डाहरू कस्तो राम्रो देखाउँछ नि।
जताततै भइरहेको
यहाँ चाहिँ पहिला घरहरू भएको रहेछ है, भगवान्को घर ट्याक्क यस्तो कति वर्ष अगाडिको ट्याक्क के को कस्तो छ। बुद्धिस्टहरू नि हुनुहुन्छ। ल अब चाहिँ हामीले यहाँ ठ्याक्क बसे जस्तो वातावरण देखेनौँ, त्यही भएर अब हामी चाहिँ नुवाकोटतिर निस्किन लाग्यो है। अब चाहिँ नुवाकोटतिर निस्केर भेट्नुपर्ने हुन्छ। बाघ हामीले आधी घन्टा नि बसेनौँ यार गाइस, त्यत्रो 1-2 घन्टा लगाएर आएको, थाहा पनि भएन कि राम्रो होइन होइन भाइ।
अब नुवाकोट डेस्टिनेसन कहाँ अरे?
विदुर के भयो, फोटो खिचिस्?
खिचे क्या बाटै बिर्सेर भन्न हुन्थ्यो तर होइन।
गुगल म्यापले हामीलाई यस्तो जङ्गलमा लिएर आयो यार।
कहाँ यो
नुवाकोट क्यान्सल भयो, अब एक दिन गइन्छ।
गुगल म्याप बन्द गरिदिनु भन्दा हो।
गुगल म्यापले हामीले एउटा रिसोर्टमा आउने भनेको ए बिच्चामा नुवाकोट उहीँबाट हो जस्तो लागेको थियो क्या मलाई त। म त अन्तिलाई सोधेको थिएँ त्यहाँदेखि उता माथि।
के
फेरि यहाँ तल हाम्रो कोट